हाई फ्रेन्ड्स, नेपाल फर्स्ट च्यानलमा तपाईँलाई स्वागत छ र म सुरज चन्द। आज मैले तपाईँहरूको लागि लिएर आएको छु मेसेन्जर चलाउने व्यक्तिले जान्नै पर्ने पाँचवटा इम्पोर्टेन्ट टिप्सहरू। के रहेछ त पाँचवटा इम्पोर्टेन्ट टिप्स जुन मेसेन्जर चलाउने व्यक्तिले जान्नै पर्नेछ? यो भिडियो पुरा हेर्नुहोला। अब लागौँ भिडियोतर्फ। फिचर्स नम्बर 1, युआरएल नेम कसरी चेन्ज गर्ने। साथीहरू, तपाईँको साथीले गुगलको मार्फतबाट तपाईँलाई सजिलैसँग खोज्न सकोस् भन्ने चाहनुहुन्छ भने तपाईँको युआरएल नेम पनि सजिलो राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिला जानुहोस् मेसेन्जरमा, मेसेन्जर ओपन गर्नुहोस् र माथि दिएको हेड आइकनमा चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यता तल सार्दै जानुहोस्। यहाँ हेर्नुहोस् त युआरएल नेम, युजर नेम राखेको छ। युजर नेममा गएर क्लिक गर्नुहोस्। युजर नेममा यहाँ हेर्नुहोस् त मेरो नाम के रहेको छ, m.me/suraj.chand3 राखेको छ। यो चाहिँ अलि अप्ठ्यारो तरिकाले छ। यसलाई चाहिँ हामीले एडिट युजर नेममा क्लिक गरेर हामीले सजिलैसँग यहाँ गएर युआरएल नेम चेन्ज गर्न सक्छौँ। सुरज चन्द, आफूलाई मन परेको जे पनि तपाईँको युआरएल नेम राख्न सक्नुहुन्छ। फिचर्स नम्बर 2, यो फिचर्स विशेष लेडिजहरूलाई लक्षित गरेर बनाइएको फिचर्स हो। तपाईँहरूको फेसबुकमा यस्ता फ्रेन्ड्सहरू पनि हुन्छन् जो तपाईँलाई बारम्बार मेसेज गरेर हैरान पारिरहेका हुन्छन् र यस्ता अननोन फ्रेन्ड्सहरू पनि हुन्छन् जसको मेसेज तपाईँलाई आइरहन्छ र त्यस्ता मेसेजहरू नआओस् भन्न तपाईँले चाहनुहुन्छ भने त्यसको लागि तपाईँले सबैभन्दा पहिला मेसेन्जरमा क्लिक गर्नुहोस् र जुन मेसेज बारम्बार आएको हुन्छ, जुन मेसेजलाई नआओस् भन्ने चाहनुहुन्छ त्यो मेसेजमा लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि यहाँ फर्स्टमा दिएको आइकन छ, यो आइकनमा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् त तल ब्लकभन्दा केही माथि इग्नोर मेसेज लेखेको छ, त्यो इग्नोर मेसेजमा क्लिक गर्नुहोस् र यतापछि कन्फर्म गरिदिनुहोस्। इग्नोरमा क्लिक गरेर कन्फर्म गरिदिनुहोस् र तपाईँको नेक्स्ट टाइम यस्ता मेसेजहरू आउने छैनन्। फिचर्स नम्बर 3, यो फिचर्समा चाहिँ तपाईँहरूले आफू अनलाइनमा बसेको अरू साथीहरूलाई सो गर्न चाहनुहुन्न भने यो फिचर्सको प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ मेसेन्जरमा जानुहोस् र माथि हेड आइकनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहोस् त हरियो रङको एक्टिभ स्ट्याटस लेखेको छ, त्यहाँ अन देखाइएको छ, त्यहाँ क्लिक गर्नुहोस्। अहिले तपाईँ अनमा हुनुहुन्छ, तपाईँ आफ्नो साथीहरूलाई देखिरहनु भएको छ र सो when your active भन्ने अप्सन छ, यसलाई के गर्नुहोस्, अफ गरिदिनुहोस्। यहाँ अफ गरिदिनुहोस्। ल एकचोटि ब्याक गरेर हेरौँ। अब चाहिँ यहाँ के आइसक्यो, एक्टिभ स्ट्याटसमा अफ आइसक्यो। अब चाहिँ तपाईँ साथीहरूलाई अनलाइनमा देखिनुहुन्न। फिचर्स नम्बर 4, यस फिचर्स अन्तर्गत तपाईँले आफू र आफ्नो साथी बिचको कुराकानी कुनै अरू थर्ड पार्टीले पढ्न नपाओस् भन्नुको लागि यस फिचर्सको प्रयोग गरिन्छ र कुनै पनि ह्याकरले ह्याक गरेर सो कुरा पढ्न नसकोस् भन्नुको लागि यस फिचर्सको प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ मेसेन्जरमा क्लिक गर्नुहोस् र माथि दिएको हेड आइकनमा क्लिक गर्नुहोस् र यहाँ तल हेर्नुहोस् त सिक्रेट कन्भर्सेसन छ, सिक्रेट कन्भर्सेसनमा क्लिक गर्नुहोस् र सिक्रेट कन्भर्सेसनलाई अन गरिदिनुहोस्। टर्न अनमा क्लिक गर्नुहोस् र अब जुन साथीसँग तपाईँ सिक्रेट कुरा गर्न चाहनुहुन्छ सो साथीको मेसेजमा क्लिक गर्नुहोस् र माथि आइकनमा क्लिक गर्नुहोस् र त्यहाँ हेर्नुहोस्, तल हेर्नुहोस् त गो टु सिक्रेट कन्भर्सेसन लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोस् र तपाईँ अब यहाँ हाई हेलो जे पनि सिक्रेट कुराहरू गर्न सक्नुहुन्छ। फिचर्स नम्बर 5, यस फिचर्स अन्तर्गत तपाईँहरूलाई तपाईँको फेसबुकमा तपाईँको साथीको नाम जुन सो गरिएको हुन्छ नि त्यो नामलाई चाहिँ चेन्ज गरेर तपाईँ अर्को निकनेम राख्न सक्नुहुन्छ। यसको लागि तपाईँ मेसेन्जरमा क्लिक गर्नुहोस् र तपाईँको साथीको च्याटमा क्लिक गर्नुहोस् र माथिको आइकनमा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् त निकनेम लेखिएको छ, त्यो निकनेममा क्लिक गर्नुहोस्। अब तपाईँले आफ्नो साथीको जुन फेसबुकमा सो भएको नाम छ त्यो नामलाई हटाएर निकनेम राख्न सक्नुहुन्छ।